बनाएको पनि हो। यस्तो राम्रो डाँडा। ल 4 पोइन्ट कति थियो त? अनि यहाँ के लाग्यो के
गाइस टमाटर किनी भाइ आऊ।
अघिको र यो आलु सेम सेम होइन?
जेरी लभर हो नि त आमा।
गर। हाई एभ्रिवान, सबैजनालाई नमस्ते, झोले, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। अब चाहिँ हामी घर फर्किन लागेको। योभन्दा अगाडिको भ्लग हेर्नु भइसक्यो होला। अब हेर्नु भएको भए थाहा हुन्छ हामी चाहिँ अहिले कहाँ छौँ भनेर। अब थाहा नहुनेहरूलाई चाहिँ हामी अहिले चाहिँ सिङ्गलमा, हामी अहिले चाहिँ सर्लाही हरिवनमा थियो अनि यहाँनिर अस्मिता दिदीको घर आएको थियो। अनि अब हामी हिजो घुमिसक्यो अनि आज नि कतै जाने भनेको थियो, तर हामी सुताइ सुताइ गरेर अब घर फर्किने। अनि त्यही हो आजको काम चाहिँ हाम्रो घर फर्किने काम हो। अब चाहिँ म यहाँ बाहिर चाहिँ भिडियोको इन्ट्रोडक्सन दिन आएको हो। अनि म तपाईँहरूलाई यहाँको हल्का भ्यू देखाइदिन्छु ल। यस्तो राम्रो डाँडा पाखा छ। सो अब हामी घर जाँदैछौँ, रेडी भइसक्यो। सुनिता, माझी, खुसी, मोक्तान त हो, अनि समीर मगर। यहाँ तिनजना डिफ्रेन्ट डिफ्रेन्ट कास्टको छ गाइस।
सबैको यहाँबाट आउँछ नि।
माझी, मोक्तान, मगर।
कौन है ये लोग? कहां से आते हैं ये?
आउटफिट हामी जस्तो आएको त्यस्तो जानु लागेको। ए गर्दाखेरि घुम्नुपर्छ कि थाहा छैन। खै खै हात अर्को ल यो
हाम्रो
पान्डा खानु ल जाउँ।
मम्मी कहाँ खानु?
ल अब हामी चाहिँ जान लागेको। ल टाटा गर। अब मेरो आज अन्तिम भ्लग हो। अब भोलि पर्सि आउँछु मामा घर घुम्नलाई भन न। भोलि पर्सि आउने होइन? अनि देख्छ है,
बिर्सिसकेको थियो तपाईँले भनेकै। तिहारमा भन नि छोरी।
तिहारमा आउँछु भन न।
तिहारमा भन न, तिहारमा।
अब हामी कहाँ जान लागेको?
मामाहरूलाई चोकसम्म पुगाउन लागेको भन नि।
यहाँ केही त देखाएको छैन, कस्तो घाम चर्को भएर। बिकिसा अब त हामी जान्छ बस्ने एक्लै
भोलिदेखि मेरो पनि साथी हुन्छ स्कुलमा भन न है।
हुँदैन।
स्कुलमा साथी हुँदैन तिम्रो?
हुँदैन।
हो र? ला अनि के गर्ने त?
अनि स्कुलमा साथी हुँदैन सब भन्छ।
हामी चाहिँ अहिले यहाँ मयुर कुरिरहेको आउँदैन, कस्तो घाम चर्को दिन पनि। फेरि उहाँ झरेर निजगढ बजार जानुपर्छ, छिर्नै पर्छ।
ए अब के हो
आज तपाईँलाई हामी निजगढ बजार पनि देखाइन्छ है।
हो नि
हो नि हो।
भनेर भन्नु पर्ने। यस
एकदम लामो अग्ली। 4 पोइन्ट कति थियो त? 10 होइन?
4.7 होइन 8।
म त 5.7। आयो आयो गाइस। अब यसमै चढेर हामी जान्छौँ उहाँ त्यो चोकलाई के भन्छ, बाहिरको चोकलाई, उहाँ पुग्नेलाई। ए हरियन चोक हो। टाटा
बाई बाई
गएको ल।
सुजिता दिदी बस्नु के?
ल दिदी राम्रोसँग बस्नु ल, Bye bye.
Bye bye.
Guys यही हो है हरिवन बजार। हामी अस्ति भित्र हामी अस्ति घुमिसकेको थियो। अब घर जान लागेको, कहाँ बजार देखाउँदै हिँड्नु है
बजार लाग्छ नि आज।
हो।
A few moments later.
Guys अहिले हामी निजगढ बुद्ध चोकमा झरेको होइन।
अलिकति ढिलो गरेको भए मतलब अहिले पनि नझरेको भए मैले निकाल्थेँ। यस्तो टाउको दुखेको, अनि त्यो मदिराहरू कस्तो बनाएको के।
त्यस्तै सेम गर्न चपुमा कस्तो कति धेरै चढेको नि त मान्छे।
अनि यहाँ के लाग्यो के लाग्यो कसरी लाग्यो नि त होइन।
बजार कुन चाहिँ मरिसकेको
अनि अब बजार जान्छ हामी, अब त्यतैतिर जाउँ ल। कस्तो टाउको दुखेको कि मलाई यस्तै हुन्छ गाडी चल्यो भने। अनि
टाउको हान्यो।
गई चाहिँ हो निजगढ बजार, ए निजगढ बजार देखाइन्छ तपाईँहरू। हाम्रो ट्याङ्गा निजगढ आउनुभयो भने यहाँ यो बुद्ध चोक भन्छ यो चोकलाई, अनि अलिक उताको चोकलाई चाहिँ सही चोक भन्छ। अनि बुद्ध चोकमा झर्नुभयो भने चाहिँ यो बजार हुन्छ। अनि बुद्ध चोक पछिको यो अटो चढेर चाहिँ हाम्रो ट्याङ्गा बस्ती जान्छ।
तिमी गाइस टमाटर किनी भइ आऊ, काँक्रो के अरे बन्दा मुला व्यापार गर्ने भाइ।
बन्दा, करेला, धनियाँ। गाइस हेर्नु त सबैजना हलुङ्ग बसेर मलाई चाहिँ झोले झोला।
यता आऊ न नानी। अब निजगढ बजार
निजगढ बजार हेर्न मन छ भने आउनु गाइस।
देखाइदिइरहेको छु, मलाई देखाउ न।
हजुरहरूलाई एक छाक भात खुवाएर पठाइदिन्छु।
मासु हो क्या, वा कति राम्रो भएको समीरको ससुरा। यो चाहिँ आलु किन्नु जाउँ भनेको, समीरले चटपटे बनाउने भने त्यही भएर काँक्रो बन्दा किन्ने भने जस्तै चटपटे खाने भने सब थोक किन्नु लाग्यो।
ससुराला खोइ
जुनी जुनी तिमीसँगै जिउ पैसा निकाले।
गाइस हेर्नु यही हो निजगढ बजार,
एकदम प्याक छ है गाइस।
एकदम प्याक छ एकदम। मैले चाहिँ यहाँनिर के के किने भन्दाखेरि आलु किन्यो, अनि त्यसपछि मम्मीले किन भनेको थियो क्या होइन, बन्दा चाहिँ भनेको थिएन, आलु र टमाटर किनेर लिएर भनेको थिएँ।
बन्दा
अनि बन्दा र काँक्रो चाहिँ मैले चटपटे बनाउनुको लागि अम्मालाई किन्न त पैसा
5 रुपियाँको एउटा हो क्या।
हो सोध त।
के तपाईँलाई
ए अहिले पहिला आलु किनौँ न,
को यो आमा यहाँ ए कति हो? 100 किलोको
1 किलो। दिदीले घोगी लिएर आइदियो भने चाहिँ त्यही भएर तिनीहरू लाने नलाने?
लाने खानु परेन, मोटाउनु परेन,
लाने मिठो लाग्छ। योभन्दा कति मोटा नि।
ठिकै मिठो त लाग्दैन, तान्न आउँछ
अपुइ के भनेको तराईको मान्छे हो है?
भनेको त नि, तान्न आउँछ भनेर। तैँलाई त आउँदैन, मलाई त आउँछ।
तिमीलाई चाहिँ आउँछ? ओहो तिमी त तराईमा आउने हो त। अब यतापट्टि चाहिँ माछा घोगीहरू पाउने ठाउँ हो। अनि यो चाहिँ आलु प्याजहरू यो उनीहरू पनि त्यही हो। अनि उता चाहिँ फलफुल हो। त्यो पछि चाहिँ सबै कपडाहरू, कस्मेटिक सामान, मतलब टिका, लिपस्टिकहरू हो। त्यही देखाइदिएको कि बजार।
समीर अब हिरो बनिहाल्यो, पैसा थाप्नु पनि बिर्सिहाल्यो, के गर्नु गाइस।
खै म गन्छु भन्दिनँ जाउँ। आमा कस्तो भारी त। सित्रा मनपर्छ तँलाई? म त त्यही मन बास्नै मन पर्दैन।
आमा
अघिको र यो आलु सेम सेम होइन? अनि किन तैँले यहाँ किनेको
आलु
यो आलु?
राम्रो नरहेछ एउटा
गाइस यो आलु र यो आलु डिफ्रेन्ट हो,
कति सोध
पर्दैन, राम्रो होइन यही किन।
खाँदैन।
यति राम्रो ड्रेसअप लगाएर आलु किन्नु आए है, गाह्रो छ जिन्दगी। आफ्नो यहाँ के लागेर हरिबिजोग भयो के हो? दर्रो किने त
के गर्नु, अलिकति कोही मिलेर सामान पठाएको पैसाले भन्नु चाहिँ मिल्यो, कस्तो मिलेन।
यत्रो धेरै किने आए त किन?
अनि आमाले जेरी ए जेरी लभर हो नि त आमा, हाम्रो आमा भन्नाले पनि सुजिता दिदीको मम्मी। मेरो
गाइस अब हामी घरतिर जान लागेको। घरै जाने हो नि त कि खाजा खान्छ? खाजा खुवाउने हो क्या? खुसीले खुवाउनु पनि।
केकतिर लाग्दिनु पर्छ अब।
गाइस मैले अहिले भर्खर घडी देखाएको थिएँ नि, किन देखाएको भन्दाखेरि मैले होइन सबै सामान हाले जस्तै महसुस भयो। अझै सुजितालाई तैँले दबाई हालेको हालेन, यो हालेको हालेन, त्यो हालेको हालेन भन्दै सोचेको त लास्टमा बिच बाटोमा आएर चाहिँ मैले घडी नै ल्याउनु बिर्सेँ भन्ने कुरा याद आएर यस्तो टेन्सन भएर। अनि अब दिदी फेरि तिहारमा आउनुहुन्छ होला। अनि मैले तिहारमा आउँदाखेरि जुन झोला बोकेर आउँछ त्यो झोला मैले हालिहाल्नु भनेको, ल ल भन्दै थियो।
यो छोरा त तन्किँदै गयो त अहिले छिट्टो भनी।
Hi guys, this is the next day. So हामी हिजो झरेर अनि आएपछि मेरो टाउको एकदम दुखिरहेको थियो नि, त्यही भएर मैले भ्लग पनि बनाएन। अनि आएपछि मेरो मोबाइल पनि चार्ज सकेको थियो नि त, अनि चार्ज गरेर त्यत्तिकै बस्यो। सो मैले भ्लग बनाउने बिर्सेको छु। एन्ड then after यो चाहिँ अर्को दिन हो। अनि मैले काँक्रोहरू अनि के भन्छ अरे बन्दाहरू किन्थेँ नि त। सो त्यसको मेन रिजन भनेको चाहिँ अलिक हो, मेन रिजन चाहिँ चटपटे। सो मलाई चाहिँ पहिल्यैदेखि यस्तो चटपटे बनाएर खानु मन लागेको थियो र मैले बनाएको पनि हो। सो लुक एट this, मलाई चाहिँ यस्तो गिलो टाइपको मनपर्छ। I made this, मैले हिजो नि बनाएर खाएको हो हामीले। सो मैले आज नि खाजा थिएन, अनि मतलब खाजा के खाने भइरहेको थियो, अनि त्यही भएर मैले यही नै बनाएको। अरूहरूको लागि चाहिँ फुक्का नै गरेको, मेरो लागि मात्रै गरेको आज चाहिँ। सो डान्स सिक्न चाहिँ म कहिलेदेखि जान्छु थाहा छैन, अब कहिलेदेखि सुरु हुन्छ। हिजो चाहिँ मिटिङ बसेको अरे मगर भवनमा भनिरहेको थियो, अब कहिलेदेखि हुन्छ अनि त्यहिलेदेखि जाने हो। हाम्रो ठाउँतिर चाहिँ त्यो लाइक हामीले टिकटकमा देखिरहेको हुन्छ नि त भिडियोहरू गिलो चटपटेको। सो त्यस्तो टाइपको गिलो चाहिँ बनाउँदैन कि, गिलो हालिदिनु ल भन्यो भने पनि खै सुने हो कि नबुझे हो कि सकिन्छ भन्ने डर हो कि है, थोरै थोरै हालिदिन्छ अनि आफैले बनाए खायो कुरा आनन्द। अब भेट्नेछु फेरि नयाँ भ्लगमा चाँडै नै। अनि त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भ्लग सायद सानो छोटो हुन्छ होला, अर्को भ्लगमा भेट्नेछु। Bye bye, love you all.